र म निरन्तर दिन चाहन्छु देश विदेशमा जस जसले हेर्नु भएको छ, रबिना बादीको चाहिँ श्रीमान हराइसकेपछि निकै उहाँ पीडामा रहनुभयो र त्यही कुरा हामीले यहाँ सेयर गरिरहेका छौँ। यहाँहरू अवश्य फेसबुक लाइभमा हेर्नुहोला। उहाँको छोरा हो यो। ल, फेसबुक लाइभमा हामीले जोडेका थियौँ। बहिनी भन्नु त।
अब त्यही हो, अब के भनौँ र भन्ने के आधार पनि भेट्दिनँ। अब बच्चा यो अवस्थामा चाहिँ थाहा पाउँदा पाउँदै पनि त्यसरी छोडेर हिँड्नु भयो। मैले के गल्ती गरेको थिएँ, के गल्ती गरेको भए नि तैँले यो गल्ती गरी ल भनेर भन्दा पनि हुन्थ्यो। अब यो बच्चा छ, बच्चासँग म कहाँ जाउँ, के गरौँ, बच्चा यो अवस्थामा छ। अब सबैले हेल्प गरेर त यो बच्चालाई बचाइरहेका छन्, तर अब कतिन्जेलसम्म सबैले हेल्प गर्छ? बरु एक छाक खाम्ला, एक छाक बरु भोकै बसौँला, जसरी भए पनि यो बच्चाको लागि एकचोटि फर्किदिनु, कन्ट्याक्टमा आउनु। म केही पनि गर्दैन, जसले जे भन्छ भन्न दिनु, अरूको भोलिमा नलाग्नु। बच्चा त तपाईँको, बरु मेरो माया नलाग्नु, तर बच्चा हुर्किन्जेलसम्म यो बच्चालाई त एकचोटि सहारा दिनु। बच्चाले दिनरात बाबा भनेर सताउँछ, जब कि यसरी छोडी जानु थियो भने चाहिँ बच्चालाई आफ्नो नाम दिएर त यसरी बच्चालाई किन यसरी अलपत्रमा पारिदिएछ? जसरी भए पनि फर्किदिनु एकचोटि। म अरू केही पनि भन्न सक्दैन योभन्दा बढी।
दिदी, यहाँसम्म तपाईँले हामीलाई सपोर्ट गर्नुभयो। तपाईँ एउटा संस्थाको जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ। यहाँ बहिनीको बारे तपाईँलाई धेरै कुरा पनि जानकारी भयो र यो फेसबुक हेर्नेले तपाईँले भनिदिनु न।
हजुर नमस्कार, म जानकी मलासी। म चाहिँ कैलाली जिल्लाको गोनपामा हाम्रो महिला तथा बालबालिका सेवा खोलेको अहिले 2 वर्ष भयो। उहाँ चाहिँ 1 महिना पहिला हाम्रो सम्पर्कमा आउनुभयो। रवि सरको सपोर्टर ग्रुपद्वारा सरस्वती साउदले चाहिँ उहाँलाई अत्रेको इलाका प्रहरी कार्यालयमा बुझाउनु भएको अनि हामीलाई बोलाएपछि उहाँले चाहिँ हामीलाई जिम्मा लगाउनु भएको। उहाँ यस्तो अवस्थामा हुनुहुन्थ्यो कि यस्तो अवस्थामा कसैले नछोडे होला जहाँसम्म लाग्छ मलाई। आमा बच्चा दुइटैलाई कति 1 डिग्री, कति 100, कति कति डिग्री ज्वरो भएको अत्रेको बस पार्कमा हामीले भेटाएको। त्यहाँबाट हामीले लगेपछि रातिको 12-12 बजीसम्म पनि हामी सुतेनौँ। त्यो सेवा हाउस हामी मुठीदानले चलाएको सेवा हाउस, न कुनै डोनेसन छ हामीसँग, न कुनै स्थानीय निकायहरूले सहयोग गरेको छ। भर्खर भर्खर अहिले हामीलाई गोनपाले सहयोग गरिरहेछ र हामी उसको इलाज गर्दा गर्दा बल्ल तल्ल अहिले हामीले बचाएर अनि अब जिल्ला जिपर्कामा हामी गएपछि कैलालीको एसपी साहबले भन्नुभयो बर्दिया रेफर गरिदिनु पऱ्यो, बर्दिया सम्बन्धित निकाय हो, त्यहाँबाट उहाँको आफ्नो जिल्ला हुनाले उहाँबाट उहाँको मुद्दा हाल्नु पऱ्यो भनेपछि म त्यहाँ पनि लिएर आएँ महिला सेलमा, बर्दियाको गोलरियाको जिपर्काको महिला सेलमा। त्यहाँबाट एउटा सृजनशील महिला बचत सहकारी सेफ हाउसले नि उहाँलाई बुझ्नुभयो। हामीले त्यो सेफ हाउसमै बुझाएर आएँ। तर अब ऊ त्यहाँ हिजो आइतबार ऊ गएपछि उहाँले भन्नुभयो कि तिम्रो श्रीमान इन्डिया छ, सम्भव छैन, खोज्ने प्रयास हामी गर्छौँ, तर अहिले हामी केही पनि गर्न सक्दैनौँ भनेर भन्नुभयो भनेर उसले मसँग भनी नानुले। अनि अब यहाँबाट चाहिँ हजुरहरूको कन्ट्याक्टमा आएर रहेछ, मलाई जसरी हुन्छ काठमाडौँ पुर्याइदिनु पऱ्यो भनेपछि हामीले तिमीलाई प्लेनको टिकट काटिदिन्छौँ, तिमी प्लेनमा जाऊ भन्दा उसले मानेन। मेरो एउटा बच्चा त मेरो यो संसारमा आमा बुवा पनि छैन, श्रीमान थियो उसले पनि छोडेर गयो। अब मेरो यो अन्तर्जातीय बिहाको कारणले मैले यत्रो धोका पाइसकेँ, म के गर्नु, तपाईँहरूले पनि सहयोग गर्नुहुन्न भने म मर्छु भनेपछि भर्खरै भर्खरै बिहान हामीले कमिटीको मिटिङ तुरुन्तै राखेर अनि म चाहिँ उसलाई लिएर यहाँ आएको हुँ। र देश विदेशमा भएका जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, दलित समुदायका यो कुन यस्तै सम्पर्क यस्तै सहकारी यो सम्बन्धीमा जति सरोकारवाला छन् सबैलाई म के अनुरोध गर्छु भने एउटा 18, 19, 20 वर्षकी केटीले यति भौतारिँदै काठमाडौँ पुग्ने भनेको त हामीले पनि धिक्कार नै हो। हामी महिला भएको नाताले उहाँलाई जसरी हुन्छ सबैले सहयोग गरिदिनु होला। र यो रबिना बादीको श्रीमानलाई म के अनुरोध गर्छु भने तिमी नडराइकन कसैको कुरा नसुनेर र उनको सासुससुरालाई पनि सुन्नुहुन्छ भने तपाईँ पनि आफ्नो बुहारीले आफ्नो नातिलाई स्वीकार्ने होला भन्ने म अनुरोध गर्छु। यसरी उहाँको त तपाईँहरूलाई पाप लाग्छ। पहिला तपाईँले थाहा पाउँदा पाउँदा उहाँको ब्यादर्ता भयो, ब्यादर्ता नभएको भए एक कुरा हुन्थ्यो, हामीसँग ब्यादर्ता प्रमाणपत्र भगाइएको छ। त्यसैले तपाईँको नाति र तपाईँको बुहारीलाई स्वीकार दिनुहोला। र जति मिडियम, जति पत्रकार, जति सरोकारवालाले हाम्रो रबिना बादीलाई सहयोग गर्नुभएको छ उहाँलाई म मुरी मुरी हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। अहिले रबिना बादी बोल्न सक्नु भएको छैन, उहाँको पीडा एकदमै दर्दनाक छ, हामी बुझ्न सक्छौँ। र अहिले उहाँको छोरा यति सानो छ, देख्नु।
यो नानीलाई खाना लाउनको लागि समस्या छ, उसले बाबा भनिरहेको छ। त्यो भएको हुनाले पनि हामीलाई पक्कै पनि यो भिडियो यति धेरै साथीहरूले सेयर गर्नुहुनेछ। तपाईँको मनकारी चाहिँ साथीहरूले चाहिँ सिधै रबिना बादीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। म टेलिफोन पनि सम्पर्क नम्बर राख्नेछु र जति सक्दो यहाँहरूले यो बहिनीको लागि चाहिँ यो नानीको लागि सोचिदिनु होला। उहाँको श्रीमानले छोडेर गए भने पनि अरू केही थप भन्नुहोस्, तपाईँ नै बोल्न सक्नुहुन्छ।
यो बच्चालाई चाहिँ मुटुको रोग रहेछ। अनि मुटुको रोग भएको कारणले गर्दा त्यो इलाज गरेपछि मुटुमा दाग छ भनेर डक्टरले भनेको हुनाले अनि फेरि त्यही भएर धेरै आत्तिनु भएको छ। हामीले पनि त्यहाँ के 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 औषधि हामीले गरेँ, तर उसको रिपोर्ट नै लगेर गइदियो उसको बाजे बज्यैले, उसको सासू ससुराले। त्यही भएर अझ थप समस्या भइहाल्यो।
अब रिपोर्ट यसको बाउसँग छ, एकचोटि रिपोर्ट ल्याएर आइदिएको भए पनि जिजिएस 16 सिभिलमा बच्चाको चेकअप गराएको रिपोर्ट ल्याइदिएको भए नि बच्चालाई त्योबाट औषधि गर्ने हुन्थ्यो। अब पहिलाको रिपोर्ट मागिरहेको छ, दोस्रो चरणको औषधि चलाउनु पर्ने हो बच्चालाई।
तपाईँको यो बच्चा तिनवटा जन्मियो भने नि एकैचोटि कुन यो छोराछोरी के के थियो,
4 महिनामा छोरा, 4 महिनामा एउटा खस्यो, अनि 8 महिनामा एउटा जन्मेर त्यो चाहिँ मैले श्रीमानलाई भन्न सकेन। अब त्यो कसरी भनौँ म भन्न, अब पछि भनौँला म तपाईँलाई। कुन
कुटेर चाहिँ बच्चा गयो क्या भन्ने कुरा सुनेको थिएँ मैले।
8 महिनाको, हजुर 8 महिनाको त्यतिखेर त्यो भयो, 4 महिनाको, अनि 9 महिनाको यो पनि मरेको बच्चा जन्मेको। फाल्न लिएका मान्छेले पछि औँला चुसिरहेको रहेछ क्याबिनमा। अनि त्यसो चाहिँ नेपाली केटीको बच्चा लिदियो भन्दाखेरि यो बच्चा लियो। अनि त्यस पछाडि
उसले कुटेर बच्चा दुईवटासम्म पनि खेर गरेछ पहिलाको। अहिले
विशेष गरेर मेन्दोजी हुनुहुन्छ, तपाईँ देश विदेशमा यो लाइभ हेर्नेलाई के भन्न चाहनुहुन्छ, रिक्वेस्ट के गर्न सक्नुहुन्छ, एकचोटि भनिदिनु।
हजुर अब त के गर्नु हजुर, भन्नुले अब यस्तो दुःख पीडाहरू चाहिँ अब यो बहिनीको जस्तो चाहिँ अरूलाई कसैलाई नपरोस्, हामी जस्तो दिदीबहिनीलाई। जब आज उहाँलाई पऱ्यो भोलि हामीलाई पर्नु सक्छ, भोलि तपाईँ हामी सबै दिदीबहिनीहरूलाई पर्नु सक्छ। अरू कोही अब दाजुभाइहरूले पनि यस्तो हेराइहरूले चाहिँ नहेरिदिनु होला यो नेपाली आमा दिदीबहिनीहरूलाई चाहिँ भन्ने एउटा चाहन्छु। अब धेरै।
लास्टमा तपाईँलाई कता पहिला पनि सहयोग गरेको जस्तो लाग्छ मलाई सुनेको, उहाँहरूलाई धन्यवाद दिनुहोस्।
हजुर धेरैले सहयोग गर्नुभएको छ, धेरै दाइहरूले गर्नुभएको छ।
के के
अब नाम त मलाई उतिको सबैको याद भएन। अनि मलाई पहिलोपटक सहयोग गर्ने भने यादव पौडेल दाई हुनुहुन्थ्यो। अनि उहाँ दाइले नि मलाई एकदम, मलाई सबभन्दा बचाउने, मलाई बचाउने दाई भनेको मैले कहीँ पनि बस्ने आश्रय नपाउँदाखेरि मर्छु भनेर म जङ्गलमा गएँ, अत्तरियाको भन्दा नि लम्कीको जङ्गल, बलचौरको जङ्गलमा बच्चाको घाँटीमा नि पासो लाएँ, मेरो घाँटीमा नि पासो लाएँ मैले। अनि बच्चा पनि मार्छु, आफू पनि मर्छु, अब मेरो बाँच्ने ठाउँ पनि भएन, अब बच्चालाई एक्लै कहाँ लिएर छोड्नु, यो बच्चालाई कसैले स्वीकार्दैन। अब म दलित भएको कारण उसको हजुरबुवा हजुरआमाले नि स्वीकार्दैन, कसैले नि स्वीकार्दैन, श्रीमानले यसरी छोडेर गयो। आखिर न केही थियो न के थियो, त्यति राम्रो गरेर श्रीमानले त छोडेर गयो भनेपछि अब के छ र बाँच्ने आधार भनेर म मर्छु भनेर गएँ। अनि त्यस पछाडि मलाई हिमालदेखि तराईसम्म पेजको एउटा दाई हुनुहुन्छ विष्णु धिताल दाई, उहाँसँग मेरो म्यासेज पुग्दाखेरि उहाँ दाईले चाहिँ मलाई बचाउनु भएको हो। अनि उहाँ दाईले अनि त्यस पछाडि यादव पौडेल दाईले चाहिँ 4000 रुपियाँ उहाँले मलाई हालिदिनु भएको। अनि त्यस पछाडि एउटा के अरे सरस्वती सावत दिदी हुनुहुन्छ, त्यस पछाडि के अरे धेरै हुनुहुन्छ दाईहरू। अनि उहाँहरूले दिदीहरूले दाईहरूले सम्झना आचार्य दिदी उहाँ सम्झनाको उहाँहरूले नि धेरै हेल्प गर्नुभयो, उहाँहरूले नि सबैले पैसा पठाउँदै रहनुभयो। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूकै कारणले बच्चाको ट्रिटमेन्ट पनि चल्यो र म यहाँसम्म आउन पनि सफल भएँ। अब आशा छ अझै पनि अरूले नि सहयोग गर्नुहुनेछ भन्ने।
हस् त धन्यवाद। विशेष गरेर यति बेला लाइभमा देखिहाल्नुभयो रबिना बादीको पीडा। जहाँसम्म आशा छ तपाईँहरूले देश विदेशमा यो लाइभ भिडियो सेयर गरिदिनु होला र आशा छ उहाँको श्रीमान हामी खोज्छौँ। अब के गर्ने, उहाँको श्रीमान नै अब बेपत्ता भएपछि निकै गाह्रो छ र हामी मिडियाको साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ रबिना बादीको न्युजहरू लेखेर जति सक्दो सेयर गर्नुहोला। उहाँको आफन्तहरूले कसैले थाहा पाउनुभयो भने उहाँको यस्तो पीडामा यो नानी चाहिँ, यो सानो नानीको चाहिँ मुटुको रोग पनि छ भन्ने कुरा बुझियो। यो बाँकी कुराहरू हामी अब बिस्तारै हामी जानकारी लिनेछौँ। यो आज फेसबुक लाइभबाट म बिदा हुन चाहन्छु। बाँकी चाहिँ तपाईँहरूको हातमा छ, तपाईँहरूले सानो सहयोग गर्यो भने यो सानो नानीको भविष्य बन्छ कि भन्ने एउटा आशा हो। यसमा म यहाँसँग हृदयदेखि अनुरोध गर्न चाहन्छु भन्दै म फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।